4,15,135 रुपियाँ हामी आज हस्तान्तरण गर्दैछौँ, साथमा 5,000।
घरमा टिभी नै छैन।
घरमा टिभी नै छैन, टिभी नभए कहाँबाट हेर्ने अब।
हो, कलाकारहरू चिन्नुहुन्छ कि हुन्न नेपालको?
हजुर, त्यति म चिन्दैन, अब चिन्दैन।
राजेश हमाल चिन्नुहुन्छ?
अब त्यही पनि अरूले कसैले त्यो अलिअलि फोटो देखाउँथ्यो पहिला, यो राजेश हमाल, अब त्यति।
ए, राजेश हमाल चाहिँ फोटो देखायो भने चाहिँ चिन्नुहुन्छ?
हिरो को हुनुहुन्छ थाहा छ त?
ल, हिरो चाहिँ उहाँ नै हुनुहुन्छ।
हिरो उहाँ हो है। अघि मैले भनेको थिएँ नि त हिरो उहाँ हो भनेर। हिरो उहाँ हो, निर्माता उहाँ हो, सर चाहिँ निर्देशक होइन सर? उहाँ चाहिँ उहाँले बनाएको हो है।
सम्पूर्ण देश तथा विदेशबाट नेपालीहरू र नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू जसले बुद्धि भाइको लागि शीघ्र स्वास्थ्य लाभको कामना गर्दै बुद्धि भाइको श्रीमती पबीको लागि उहाँलाई पनि यसै गरी चाहिँ बुद्धिलाई धेरैभन्दा धेरै साथ दिइरहनु है भनेर भन्नुभएको छ। सबैजनालाई नमस्कार भन्न चाहन्छौँ। म शिशिर भण्डारी र हामीले सामाजिक उद्देश्य लिएर युट्युब मार्फत विभिन्न कार्यक्रमहरू, विभिन्न अभियानहरू सञ्चालन गरिरहँदाखेरि तपाईँहरूको राम्रो रेस्पोन्स, तपाईँहरूको राम्रो माया, तपाईँहरूको राम्रो साथले गर्दाखेरि हरेक काममा सक्सेस भइरहेका छौँ र दुखी, गरिब, पीडित जो सङ्कटमा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ, उहाँहरूको घाउमा थोरै भए पनि मलम लाउन हामी सक्सेस भइरहेका छौँ, सफल भइरहेका छौँ। र यही अन्तर्गत मैले कृष्ण ओली, रूपा ओली सहयोग अभियानसँगै चाहिँ हरिकाजी ढुङ्गाना सहयोग अभियान जो खोटाङमा हुनुहुन्छ उहाँलाई पनि सहयोग रकम हस्तान्तरण गरेर फर्किरहँदाखेरि उस्तै समस्या भएका, दुई हात र एक खुट्टा गुमाउनु भएका, करेन्ट लागेर दुई हात र एक खुट्टा गुमाउनु भएका बाँकेका बुद्धिमान कुँवरको समस्या पनि सबै नेपाली माझ बिच्न गयो। त्यो समस्यालाई सबैले हेर्नुभयो र धेरैजना एकदमै भावुक हुनुभयो र म मार्फत म यहाँ नआइपुगे पनि आज फर्स्ट टाइम बुद्धि भाइ र उहाँको श्रीमतीलाई र सँगै चाहिँ उहाँलाई अगाडि सार्ने धेरै सहयोगी हातहरूलाई भेट्दैछु। तैपनि चाहिँ मलाई सहयोग रकम पठाइसक्नु भएको थियो। ल बुद्धिमान ज्यू कहाँ तपाईँ अब जानु पर्यो, हामीले तपाईँलाई विश्वास गरेका छौँ, तपाईँले यति सहयोग रकम चाहिँ पठाइदिन पर्यो, उहाँलाई हस्तान्तरण गरिदिनु पर्यो भनिसकेपछि हामी यहाँ आइपुगेका छौँ। जम्मा 4 लाख सहयोग रकम देश तथा विदेशबाट नेपाली तथा नेपाली भाषीहरूबाट प्राप्त यो सहयोग रकम र सँगै माघ 25 देखि प्रदर्शनमा आउन लागेको चलचित्र समर लभ टिमबाट 15,135 रुपियाँ गरेर 4,15,135 रुपियाँ हामी आज हस्तान्तरण गर्दैछौँ, साथमा 5,000। यो चाहिँ हाम्रो नाम के भन्नुभएको थियो?
दिलमाया दुलाल।
दिलमाया दुलाल दिदीले दिनुभएको यो 5,000 पनि यसमा समावेश गरेर आज 4,20,000 हाराहारीको सहयोग रकम यहाँ हस्तान्तरण गर्दैछौँ। यो सम्पूर्ण सहयोग बुद्धिमान भाइको लागि, उहाँको उपचारको लागि खर्च होस् र चाँडै नै उहाँ कृत्रिम हात खुट्टाको साथमा यो देशमा एउटा कर्मठ नागरिकको रूपमा, अझै विवेकशील नागरिकको रूपमा अरू जो दिनदुखी हुनुहुन्छ, जो समाजमा चाहिँ अपहेलित हुनुहुन्छ, ती वर्गहरूको लागि चाहिँ साथ दिइरहेको, हात दिइरहेको अवस्थामा चाहिँ देख्न पाइयोस् भन्ने हाम्रो कामना छ। र म यहाँ बुद्धि भाइलाई सर्वप्रथम चाहिँ मैले आज फर्स्ट टाइम भेटेँ, हजुरलाई स्वागत छ। कस्तो छ अहिले तपाईँलाई स्वास्थ्य अवस्था?
धन्यवाद। अब पहिले त धेरै गाह्रो थियो बाँकेमा हुँदा त, अब यहाँ आउँदा अलिक केही फरक। अस्ति भर्खर फेरि हस्पिटल नि एउटा देखायौँ, उपचार पनि औषधि हुँदैछ। अब घाउ मलिमपट्टि औषधि गर्दैछौँ हामीले उपचार अब।
ओके, के भन्नुहुन्छ तपाईँ अगाडि धेरै पीडामा हुनुहुन्थ्यो होइन? मैले भिडियोहरू तपाईँहरूको हेरिरहेको थिएँ र तपाईँले पनि जसरी चाहिँ कृष्ण ओलीलाई रूपा ओलीले साथ दिनुभएको थियो त्यसै गरी साथ दिइरहनु भएको छ। हजुर, के छ अहिले श्रीमानलाई चाहिँ सबैतिरबाट सहयोग आउँदाखेरि अब श्रीमानले नवजीवन पाउनुहुन्छ र चाहिँ उहाँको हात खुट्टा, कृत्रिम हात खुट्टा जोडिन्छ भन्ने
दाजुभाइ दिदीबहिनीहरूले अब जतिले आफूले खाजाको लागि छुट्याएर भए पनि नास्ताको लागि छुट्याएर आफ्नो खुन पसिना बगाएर अब काम गरेर मेरो श्रीमानको लागि छुट्याइदिनु भएको छ, सहयोग गर्नुभएको छ, उहाँलाई हृदय धन्यवाद दिन चाहन्छु। अझ यस्तै गरी अनि मेरो श्रीमानको लागि सहयोग गरिदिनु होला भनी म अनुरोध गर्दछु। अझ यस्तै गरी म अहिले यहाँ बस्दा अहिले म खुसी नै छु। बाँकेमा बस्दा धेरै गाह्रो थियो मलाई, धेरै दुःख लाग्थ्यो, धेरै उ लाग्थ्यो। यहाँ बस्दा अब कति दाजुभाइ दिदीबहिनीहरूले पनि सम्झाउनुहुन्छ, अब सानो मन नगर्नु, अब जो हुनुभएको अब ठुलो मन गर्नु, अब सहयोग गरौँ जुट्छ भन्नुभएको छ। म अहिले खुसी नै छु पहिलाभन्दा।
पहिलाभन्दा खुसी हुनुहुन्छ र चाहिँ हरेस खानु भएन। जसरी बुद्धि भाइ आफ्नो चाहिँ त्यो एउटा चाहिँ दक्षताले क्षमताले बाँच्नु भएको हो होइन, त्यत्रो एउटा पीडालाई चिर्दै दुर्घटनालाई चिर्दै र चाहिँ यहाँ हुनुहुन्छ। र अहिले त तपाईँको कुराहरू, तपाईँको जति पनि पीडाहरू, तपाईँभित्र लुकेका सबै दर्दनाक स्थितिहरू सबै माझ, सबै सारा नेपाली माझ सार्वजनिक भइसकेको छ। सहयोग रकम बिस्तारै बिस्तारै जुट्छ र उपचारको लागि टेवा पुग्दै जान्छ भन्ने लागेको छ। र उहाँहरूलाई बाँकेबाट मिडिया कोअर्डिनेट गर्नको लागि अथवा भनौँ चाहिँ उहाँहरूको विषय मिडियामा ल्याएर ल बाँकेमा पनि यस्ता भाइ छन् है, कृष्ण ओली जस्तै भाइ छन् भनेर चाहिँ उहाँलाई अगाडि सार्ने दुई व्यक्तित्वहरू म देख्दैछु। उहाँहरू दुवैलाई स्वागत गर्छु। हजुरहरूको नाम बताइदिनुहोस् न।
धन्यवाद।
धन्यवाद।
म भोजेन्द्र बस्नेत।
हजुर
म धीरेन्द्र सिंह ठकुरी, बुद्धिमान कुँवर सहयोग सङ्कलन समितिको संयोजक।
हजुर, कस्तो भइरहेछ साथ सहयोग कसरी मिलिरहेछ देश तथा विदेशबाट?
एकदमै चाहिँ खुसी छौँ। बाँके जिल्लामा जो भाइको जुन घरमा हुँदाखेरिको अवस्था र त्यहाँ जुन यो समिति लगायत एउटा चाहिँ मिडियाकर्मीहरूसँगको एउटा समन्वय गरेर जुन हामी काठमाडौँ जुन लक्ष्य लिएर यसरी सहयोग हुन्छ भन्ने जुन लक्ष्य लिएर आएका थियौँ, जुन एउटा भनौँ सपना लिएर आएका थियौँ, त्यो चाहिँ बिस्तारै पुरा हुँदैछ। एउटा कुरा यहाँ आएर महसुस भयो, यो यस्तो यो कार्यमा चाहिँ इन्भल्भ हामी पहिलोचोटि भएका हौँ। गरिदिनु भएको छ, सहयोग गर्नुभएको छ, एकदमै खुसी छौँ। जुन भाइले देखेको सपना, जुन अलिकति चाहिँ आफूले सामान्य हिँडडुल गर्न सक्ने र आफूले सामान्य शौचालय जान सक्ने र आफ्नो हातले आफै खान सक्ने जुन एउटा सपना थियो भाइको, त्यो पुरा हुन्छ कि जस्तो लागिरहेको छ। सबैले सहयोग गर्नुभएको छ, सहयोग गरे पक्कै पनि पुरा हुन्छ। एकदमै खुसी छौँ। यो समितिका सबै मेम्बरहरू यसमा खुसी हुनुहुन्छ। त्यसको श्रेय तमाम मिडियाहरू, तपाईँहरू जस्तोको सहयोग, विभिन्न उहाँहरू जस्तो कलाकारहरूको सहयोग भएपछि पक्कै पनि।
मैले के गर्न सक्छु है भनेर मैले उहाँलाई सम्झाएँ। तपाईँको लागि म के गर्न सक्छु भनेर मैले वडा कार्यालयसँग पनि समन्वय गरेँ। समन्वय गरिसकेपछि उहाँले हुन्छ गरौँला भन्ने कुरा गर्नुभयो। त्यसपछि उहाँले हामी सबै मिलेर पहिले हामीले उहाँलाई थोरै रकम 10,000सम्म वडा कार्यालयबाट उपलब्ध गराएका थियौँ। उपलब्ध गराइसकेपछि उहाँको लागि अझै पनि यो 10, 15, 20, 25 हजारले केही पनि हुँदैन। उहाँको जीविकोपार्जन गर्नुपऱ्यो, कृत्रिम हातखुट्टा गर्नुको लागि धेरै पैसा लाग्ने भएको कारणले उहाँको लागि हामीले के गर्नुपर्छ जस्तो लाग्यो मलाई। त्यसपछि मैले एउटा फेसबुकबाट उहाँको एउटा भिडियो बनाएर, मैले नै भिडियो बनाएको थिएँ, बनाएर मैले आफ्नो फेसबुकबाट अपलोड गरेर उहाँलाई मैले बाहिर ल्याएको। ल्याइसकेपछि मिडिया साथीभाइहरू जानुभयो। त्यसपछि उहाँहरूले एउटा मैले समिति पनि अब एक्लैले मैले सक्दिनँ, एउटा अभियान, म अभियानकर्ता भए पनि अपाङ्ग क्षेत्रमै काम गर्ने भएको कारणले पनि मैले एक्लै अभियान चलाएर यो सम्भव छैन, मैले एउटा समिति बनाउनुपर्छ भनेर धीरेन्द्र दाजुको संयोजकमा मैले संयोजक उहाँ भइसकेपछि हामीले 7 सदस्य बनाइसकेपछि उहाँलाई सबै मिडियाहरूलाई बाहिर ल्याउनको लागि हामीले पहल गरेका थियौँ। सबै मिडियाले साथ दिनुभयो। विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूले उहाँको कृत्रिम हातखुट्टाको लागि अब आर्थिक सहयोग गरिदिनु भएको छ। मिडिया साथीहरूलाई स्वदेश तथा विदेशमा रहेका दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। अझै पनि उहाँको आर्थिक अवस्था धेरै कमजोर छ। उहाँको 8-9 कट्ठा थियो जग्गा, उहाँ बेचिसक्नु भएको छ। अझै 10-12 लाख ऋण पनि छ उहाँको। सानो घर छ, अब एक कट्ठामा सानो घर बस्नु भएको छ। अझै पनि उहाँलाई सपोर्ट गरिदिनु स्वदेश तथा विदेशमा रहेका दाजुभाइ तथा दिदीबहिनीहरूले सम्पूर्ण सपोर्ट गर्यो भने उहाँ अवश्य कृत्रिम हातखुट्टा भएर हिँड्न सक्नुहुन्छ भन्छु। सम्पूर्णलाई सहयोग गरिदिनु होला मिडिया साथीभाइहरू, स्वदेश तथा विदेशमा रहेका दाजुभाइहरूले।
ओके, एकदमै धेरै धेरै धन्यवाद तपाईँलाई। र चाहिँ आज हामीसँग चलचित्र समर लभ, जुन चलचित्र माघ 25 देखि प्रदर्शनमा आउँदैछ, यो सुबिन भट्टराईद्वारा लिखित चर्चित उपन्यास समर लभमा आधारित रहेर चलचित्र निर्माण भएको छ। धेरैले समर लभ उपन्यास पढ्नु भएको छ र चाहिँ त्यो उपन्यासमा आधारित चलचित्र कस्तो बनेको होला भनेर चाहिँ माघ 25मा सिनेमा हलमा गइसकेपछि थाहा पाउनुहुन्छ। यो चलचित्र जति पनि प्रदर्शनमा आउनुहुन्छ, चलचित्र फिल्डका मान्छे, चलचित्र सेक्टरका मान्छे, म आफै पनि एउटा कलाकार हुँ र चाहिँ उहाँहरूले पनि यसरी चाहिँ पछिल्लो समय सामाजिक काममा संलग्न भएर चाहिँ हुन्छ नि आफूले सक्ने सहयोग गरिरहँदा एकदमै खुसी लागेको छ र त्यही बाटो अपनाउनु भएको छ समर लभ टिमले पनि। यहाँ चाहिँ थोपा थोपा मिलेर सागर बन्दैछ र चाहिँ त्यसमा 15,000 सहयोग रकम थपिदिएर अझै बुद्धिमान भाइको लागि टेवा पुग्छ कि, सहयोग जुटेर अझै उहाँहरूको हात खुट्टा राख्नको लागि चाहिँ टेवा पुग्छ कि भनेर चलचित्रका निर्देशक मुस्कान ढकाल आउनु भएको छ र चाहिँ चलचित्रका नायक जो नवनायक हुनुहुन्छ आशिष पिया पनि आउनु भएको छ, उहाँ म स्वागत गर्न चाहन्छु। र यो शुभ काममा ढिला नगरिकन तपाईँहरूको हातबाट हामी सबैले यो सहयोग रकम 4,20,135 रुपैयाँ है आज हामी बुद्धिमान भाइको लागि हजुर उठिदिनु होला, यो हस्तान्तरण गर्दैछौँ। बहिनीले पनि उठिदिनु होला, यो सहयोग रकम लिइदिनु होला। र चाहिँ यो सहयोग रकम सम्पूर्ण देश तथा विदेशबाट नेपालीहरू र नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू जसले बुद्धि भाइको लागि शीघ्र स्वास्थ्य लाभको कामना गर्दै बुद्धि भाइको श्रीमती पबीको लागि उहाँलाई पनि यसै गरी चाहिँ बुद्धिलाई धेरैभन्दा धेरै साथ दिइरहनु है भनेर भन्नुभएको छ।